दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई चलचित्र आबाट आमाको आज 14औं दिनको नाइट शोको एडभान्स बुकिङको तस्बिरहरू देखाइरहेका छौँ, जहाँ सम्पूर्ण शोहरू हाउसफुल हुँदैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो 13 दिनको बक्स अफिस कलेक्सन साथै आज 14औं दिनको सोज काउन्ट कस्तो रह्यो, चलचित्रले अकुपेन्सी कस्तो लियो र आज कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद लेखन रहेको चलचित्रमा उनलाई संवाद लेखनमा अभिमन्यु निरबी र अमर न्यौपानेले सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले रियल स्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र आबाट आमा फ्यामिली ड्रामा जनरमा आधारित छ। यो फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी शोका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा फिल्मले शानदार कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा यति बेला आज 14औं दिनमा पनि 204वटा भन्दा बढी शो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 13 दिनमा 6 करोड 60 देखि 70 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज 14औं दिन पनि बिहिबार केही हलमा डिल्डे रहेका कारणले डिल्डे भएका केही हलमा मर्निङ, डे, इभिनिङ र नाइट शो सबै शोमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी लियो भने थुप्रै हलहरू हाउसफुल पनि गर्यो। तर फिल्मले ओभरअल अकुपेन्सी भने बिहान 20 देखि 30 प्रतिशतको लियो, दिउँसो 40 देखि 50 र यति बेला इभिनिङ र नाइट शोसम्म आइपुग्दा लगभग त 60 देखि 70 प्रतिशतको अकुपेन्सी लिइरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज 14औं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 30 लाख माथिको व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। फाइनल्ली आबाट आमाले सुरुवाती 2 हप्तामा 7 करोडको कमाई गरेको छ। यो फिल्मको बजेट लगभग त 1 करोड 55 देखि 60 लाख रुपियाँ मात्र छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउने हुनुहुन्थ्यो, त्यसको डबल फिल्मले कमाइसक्यो। फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ भने अब ब्लकबस्टरको रोडमा रहेको छ। अब भोलिबाट 4वटा विदेशी फिल्म र 3वटा नयाँ नेपाली चलचित्र प्रदर्शनमा आउँदैछ। यद्यपि 3वटा नेपाली फिल्मले भन्दा पनि यो फिल्मले बढी सो प्राप्त गरिरहेको छ, त्यसै कारणले फिल्मले दमदार कमाई भोलि गर्ने देखिन्छ। भोलि फिल्मले मध्याह्नबाट शुक्रबार भएकै कारणले, हाफ होलिडे भएकै कारणले पिकअप लिन सक्छ भने पर्सि शनिबार त फेरि बक्स अफिसमा फिल्मले वाइल्ड फायर मचाउने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली आबाट आमा चलचित्र र पल शाहसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।